Open app switcher, go back, open control center, go back, open notification center, go back, show me what to say, show commands, go back, go back, go back, show numbers, show names, hide names, show grid, hide grid, turn down volume, turn up volume, mute sound, unmute sound, lock screen, take screenshot, turn on assistive touch, turn off assistive touch, turn on color filter, turn off color filter. Go to home, open settings, tap general, go back, tap software update, go back, tap AirDrop, go back, scroll down, tap date and time, tap 24 hour time, tap 24 hour time, tap keyboard, tap keyboards, go back, scroll down, go to home.
iOS 13 software update पछि आएको भोइस कमान्ड फिचरबारे तपाईहरुले थाहा पाउनु भएको थिएन भने यो भिडियोबाट ती सबै कुराहरू थाहा पाउन सक्नुहुनेछ। ती सबै कुराहरू जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग हेर्नुहोला र यो भिडियोलाई एकपटक हेर्नुभयो भने भोइस कमान्डबारे सबै कुराहरू जान्न सक्नुहुनेछ। यदि यो भिडियो हेरेर पनि तपाईहरुले केही कुराहरू बुझ्न सक्नु भएन भने तपाईले नबुझेका कुराहरूबारे यस भिडियोको कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। साथीहरू, आज म आइफोन युजरको लागि iOS 13 update पछि आएको भोइस कमान्ड फिचरबारे केही कुराहरू बताउन आजको यो भिडियो बनाउने कोसिस गरिरहेको छु। iOS 13 पछि आएको यो भोइस कमान्ड फिचरको उपयोगिता र यसलाई कसरी एक्टिभ गर्ने र प्रयोग गर्दा के कस्ता कुराहरूको ध्यान दिनुपर्छ र यसको प्रयोगले के फाइदा लिन सकिन्छ त, यसै बारेमा आजको यो भिडियोमा म केही कुराहरू चर्चा गर्नेछु। आउनुहोस्, सबैभन्दा पहिले भोइस कमान्डबाट के के गर्न सकिन्छ हेरौँ। भोइस कमान्डबाट इन्टरनेट सेवा नभएको समयमा पनि आइफोनका केही त्यस्ता फिचरहरू अथवा एप्लिकेसनहरू अथवा केही सफ्टवेयरहरू जस्तै कि क्यामेरा, ग्यालेरी अन्य यस्तै तपाईको मोबाइलमा भएको कुराहरू त्यसलाई ओपन गर्न सक्नुहुन्छ तपाईको भोइस कमान्डबाट। भोइस कमान्डबाट ती के कस्ता कुराहरू गर्न सकिन्छन् तीबारे केही जानकारी हासिल गरौँ। जस्तै कि कन्ट्रोल सेन्टरलाई ओपन गर्न सक्नुहुन्छ, क्यामेरालाई ओपन गर्न सक्नुहुन्छ, ग्यालेरीलाई र अन्य एप्लिकेसन, थर्ड पार्टी एप्लिकेसनहरू, भाइबर, फेसबुक, लाइन जति पनि तपाईको डिभाइसमा चाहिँ एप्लिकेसनहरू छन् ती एप्लिकेसनहरूलाई ओपन गर्न सक्नुहुन्छ। यसरी अन्य साथीहरूलाई यदि म्यासेज पठाउन चाहनुहुन्छ भने पनि भोइस कमान्डद्वारा म्यासेज सेन्ड गर्न सक्नुहुन्छ। त्यसको लागि यो भिडियोमा केही कुराहरू बताएका छन् र तपाईँ आफैले पनि आफ्नो डिभाइसमा गएर ती कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। यसरी नै भोइस कमान्डबाट यसमा भएका कुराहरूलाई सजिलैसँग मोबाइललाई नछोइकन चलाउन सकिन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइल चाहिँ अनलक गरेर राख्नुपर्ने हुन्छ। यदि लक छ भने तपाईँको भोइस कमान्ड चाहिँ काम गर्दैन।
Go to home, open settings, tap general, go back, tap software update, go back, tap AirDrop, go back, scroll down, tap date and time, tap 24 hour time, tap 24 hour time, tap keyboard, tap keyboards, go back, scroll down, go to home.
यो त हेर्नुभयो भोइस कमान्ड प्रयोग गरेर डिभाइसमा भएका फिचरहरू र अन्य एप्लिकेसनहरूलाई एक्सेस गर्ने तरिका। अब भोइस कमान्ड फिचरलाई डिभाइसमा कसरी अन अथवा अफ गर्ने भन्ने बारे हेर्नुहोस्। त्यसको लागि तपाईँले सबैभन्दा पहिले सेटिङमा जानुहोस्। म यहाँ सेटिङमा गएँ। यो हेर्दै जानुहोला, तपाईँहरूले यहाँबाट सबै कुराहरू सिक्न सक्नुहुन्छ। त्यसै गरी यो देख्न सक्नुहुन्छ एक्सेसिबिलिटी। एक्सेसिबिलिटीमा गइसकेपछि यो तल देख्न सक्नुहुन्छ यो भोइस कन्ट्रोल भनेर आएको छ। अहिले चाहिँ यहाँ अफमा रहेको छ। यसलाई अन गर्नको लागि यहाँ ट्याप गर्नुपर्ने हुन्छ।
ट्याप गर्न साथ यहाँ चाहिँ माथि देख्न सक्नुहुन्छ यो भोइस कन्ट्रोल भनेर। अहिले मैले अन गर्ने, अन गर्नु बित्तिकै यो माथि देख्नु भएको छ माइकको चाहिँ आइकन आएको छ। भोइस कमान्ड यदि भोइस कन्ट्रोलको यो अन छ भने यहाँ चाहिँ माथि निलो आइकनमा यो माइक देख्न सक्नुहुन्छ। त्यसपछि भोइस कमान्डलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र यसमा भएका भोइस कमान्डहरू के कस्ता छन्, भोइस कमान्ड प्रयोग गर्नुभन्दा पहिले के कस्ता कमान्डहरू चाहिँ हामीले प्रयोग गर्न सकिन्छ र कमान्डहरू दिन सकिन्छ भन्ने बारे जान्न चाहनुहुन्छ भने यो कस्टमाइज कमान्ड भनेको छ, यहाँ गएर हेर्न सक्नुहुन्छ। कमान्डमा चाहिँ तपाईँले आफ्नो भोइस कमान्ड चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। त्यसको लागि क्रिएट न्यू कमान्डमा जानुपर्ने हुन्छ। यहाँबाट तपाईँले आफ्नो भोइस कमान्ड चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न भोइस कमान्डहरूको चाहिँ केही इन्फर्मेसनहरू यहाँ देख्न सक्नुहुन्छ। बेसिक नेभिगेसन, यसमा विभिन्न कुराहरू देखेको छ, जस्तै कि ओपन एप स्विचरको बारेमा, कन्ट्रोल सेन्टरको बारेमा, नोटिफिकेसन सेन्टरको बारेमा, स्टप लाइट कसरी प्रयोग गर्ने भन्ने बारे, सिरीको छ। त्यसै गरी एप्लिकेसनको नेमहरू दिएर चाहिँ ओपन गर्न सकिन्छ। होममा जानको लागि, ब्याक आउनको लागि र एप्लिकेसन भित्र गइसकेपछि आइटम नेमबाट पनि त्यसलाई जान सकिन्छ ट्याब गरेर। त्यसै गरी यो भोइस कमान्डमा चाहिँ के के कुराहरू छन् भनेर जान्नको लागि चाहिँ यो दिएको show me what to say भन्ने कमान्डबाट चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले यो कमान्ड दिन बित्तिकै तपाईँको यहाँ चाहिँ कमान्डहरू चाहिँ एपियर गर्दछन्, जस्तै show me what to say, यो हेर्नुहोस् यहाँ आएको छ some commands you can say. यी दिएका यी कमान्डहरू हेरेर तपाईँहरूले जान्न सक्नुहुन्छ। यो कमान्डहरू प्रयोग गरेर यसलाई चलाउन सक्नुहुनेछ। यहाँ दिएका यी कुराहरू हेर्नुहोला। मैले चाहिँ यहाँ डन गरेँ। डन गरिसकेपछि मैले ब्याक आएँ। ब्याक आएपछि यहाँ सबै अन्य कुराहरू पनि दिएको छन्। डिभाइसको बारेमा छ, यहाँ पनि देख्न सक्नुहुन्छ यी कुराहरू छन्। त्यसै गरी टेक्स्ट एडिटिङको कुराहरू छ। एडिटिङमा पनि यो भोइस कमान्ड चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अहिले यो iOS 13 मा ल्याएको यो फिचर चाहिँ एकदम राम्रो छ। तपाईँहरूले कुनै पनि कमान्ड दिएर चाहिँ त्यसलाई चाहिँ तुरुन्त एक्सेस गर्न सक्नुहुनेछ। यी सबै कुराहरू सेटिङ भएको अवस्थामा iOS 13 install भएका डिभाइसहरूमा भोइस कमान्डद्वारा माथि बताएका सबै कुराहरू गर्न सकिन्छ। तसर्थ तपाईँहरू पनि आफ्नो आइफोनलाई भोइस कन्ट्रोलद्वारा प्रयोग गर्न चाहनुहुन्छ भने यसरी सेटिङ गरेर प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँलाई भोइस कमान्ड चाहिँ अफ गरेर राख्नुपर्छ भने सेटिङमा गएर पुनः भोइस कन्ट्रोलमै गएर यसरी यहाँलाई अफ गर्नुपर्ने हुन्छ। अफ गर्न साथ त्यो आइकन चाहिँ त्यहाँबाट रिमुभ हुन्छ र तपाईँलाई चाहिएको खण्डमा फेरि यसलाई अन गरेर यसरी एक्टिभ गर्न सक्नुहुन्छ। र यो हर समय एक्टिभ गरिराख्दा तपाईँहरूले कुनै बेला मेसेज टाइप गर्नुहुन्छ भने त्यसको ब्याकग्राउन्डमा केही आवाजहरू आइरहेको छ भने त्यो आवाजहरूलाई पनि त्यसले चाहिँ क्याच गरेर मिल्दो वर्डमा चाहिँ चेन्ज गरेर यसले चाहिँ दिने गर्दछ। तसर्थ कहिलेकाहीँ डिस्टर्बेन्स पनि हुन्छ। ती कुराहरूलाई ध्यानमा दिएर चाहिँ तपाईँले आफ्नो यो भोइस कन्ट्रोल अप्सनलाई चाहिँ अन अफ गर्न सक्नुहुन्छ। यसरी मैले अहिले अफ गरेर राखेको छु। साथीहरू, यसै गरी भोइस कन्ट्रोललाई चाहिँ युज गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र भिडियोमा बताएका कुराहरू यदि बुझ्नु भएन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा चाहिँ तपाईँको आफ्नो जिज्ञासाहरू लेखेर पठाउनुहोला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।